वर्षदेखि आफ्नो साहित्यमा लाउनुभयो?
मेरो नाउँ श्री श्रेष्ठ रोदन हो। म साहित्यमा कहिलेदेखि लागेँ ठ्याक्कै भन्न सक्दिनँ, तर मेरो पहिलो सिर्जना कविता छापिएको 2036 सालमा एउटा साहित्यिक पत्रिकामा प्रकाशित भएको थियो।
मैले सोध्न खोजिरहेको थिएँ।
प्रकाशनको हिसाबले पनि 36 वर्ष त भएको छ।
हजुर।
किताब निस्किएको 27 वर्ष भयो।
अनि हजुरको यहाँ कृति कतिवटा निस्किसकेको छ र अहिलेसम्म आफ्नै कृतिहरू?
मेरो आफ्नो सिर्जना दुईटा कविता, निबन्ध सङ्ग्रह, यात्रा निबन्ध, लघुकथा सङ्ग्रह गरेर 11वटा मेरा सिर्जनात्मक कृति छन् भने 14वटा मैले सम्पादन गरेका विभिन्न विधाका सम्पादित कृतिहरू छन्। यस हिसाबले 25वटा मेरा कृतिहरू।
कथा एकदम राम्रो। अनि विषय हजुरको मुख्य विषय राजनीतिक हुन्छ कि सामाजिक विकृति अथवा सामाजिक धारणातिर बढी?
मेरो जुनसुकै विधामा लेखे तापनि मेरो मूल विषय र मैले लेख्ने कुनै पनि विधाको सिर्जनाको विषय भनेको मान्छे हो।
हजुर, मान्छे
किनभने बदमास पनि मान्छे, असल पनि मान्छे, भगवान पनि मान्छे, राक्षस पनि मान्छे, राजनीतिज्ञ पनि मान्छे, पुजारी पनि मान्छे, बलात्कारी पनि मान्छे, विद्वान पनि मान्छे।
सजन मान्छे।
मान्छे जतिको बृहत विषयवस्तुहरू के पनि छैन। त्यसैले म जहिले पनि मान्छेलाई नै बनाउँछु। त्यही मान्छेको कारणले गर्दा म राजनीतिक विकृति विसङ्गतिको विरुद्धमा लेख्छु। त्यही मान्छेको कारणले गर्दा असल प्रवृत्तिहरूको सम्मान गर्छु। त्यसैले मेरो मूल विषय भनेकै मान्छे हो।
अनि हजुरको मुख्य काव्य विधाहरू मनपर्ने प्रिय विधाहरू?
काव्यमा कविता नै हो मेरो, होइन। मलाई मनपर्ने भनेको आत्मपरक निबन्ध नै हो। आत्मपरक निबन्ध नै हो। र आत्मपरक निबन्धमा जति सन्तुष्टि छ मलाई त्यस अरू विधामा अलिक कम छ, मेरो आफ्नो व्यक्तिगत रूपमा।
नेपाली साहित्यकारको साहित्यको इतिहासमा हजुरलाई सबभन्दा मनपर्ने सर्जक कुनलाई मान्नुहुन्छ विशेष गरी?
त्यस्तो छैन, अब धेरैजना हुनुहुन्छ, कसैलाई भन्दाखेरि धेरैजनालाई अन्याय पर्छ।
जस्तै लक्ष्मीप्रसाद कोइराला होइन, हजुरको लागि त्यो त हो।
त्यस हिसाबले मलाई मनपर्ने नाम म सार्वजनिक गर्नै चाहन्न, म हृदयमा राखेको छु।
हजुर।
एकजनालाई भन्दाखेरि अरू धेरैजनालाई अन्याय पर्छ। त्यस हिसाबले मनपर्ने धेरै जसले नेपाली मान्छेको बारेमा, संसारका मानिसको बारेमा, दुःख पीडा समाजको बारेमा लेखेका छ, त्यस्ता स्रष्टाहरू नयाँ होस् या पुराना हुन्, त्यस्तालाई सम्मान गर्छु।
अनि मैले अर्को प्रश्न सोध्दैछु, राजनीति र साहित्यमा कुनलाई कस्तो सम्बन्ध रहेको मान्नुहुन्छ?
होइन, साहित्य
कस्तो सम्बन्ध? अझ
राजनीतिसँग मात्र होइन, सबै समाजका कुनै पनि क्षेत्रसँग सम्बन्धित हुन्छ। परिपूरकको रूपमै नभए तापनि तर कुनै न कुनै रूपमा त्यो सम्बन्धित हुन्छ। तर हामी जस्तो नेपाल विकासशील राष्ट्रको नेपालको नेपालीहरूको दृष्टिकोणले हेर्दा राजनीति सबै कुरामा आइरहेको छ। राजनीति राजनीतिमा मात्रै हाबी नभएर मन्दिरको पुजारीहरूको सङ्गठनमा पनि हाबी भएको छ, विद्यार्थीहरूको सङ्गठनमा पनि हाबी छ, प्राध्यापकहरूको कलाकारमा पनि, साहित्यमा, प्राज्ञिक कुनै पनि क्षेत्रमा हाबी भएको कारणले गर्दा राजनीति र साहित्यको बिचमा जहिले पनि यस्ता किसिमका प्रश्न आउँछन्। राजनीति सफा भइदिएको भए यो कहिले पनि प्रश्न नआउने प्रश्न राजनीति फोहोर भएको कारणले गर्दा मात्रै यो।
हजुरको टिमले विदेशमा भएका, डायस्पोरामा भएका नेपालीलाई कस्तो स्थान दिएको छ?
मैले पटक पटक भन्ने गरेको छु, लेख्ने गरेको छु। भन्ने र लेख्ने मात्रै ठुलो कुरो होइन, गरेर देखाएको छु, प्रमाणित गरेर देखाएको छु। म जुन संस्थामा छु मधुपर्कमा लामो समयदेखि, त्यहाँ प्रत्येक अङ्कमा हेर्नुहोस्, नेपालभन्दा बाहिर भूमिमा बसेर नेपाली साहित्यमा कलम चलाइरहेकाहरूको प्रत्येक अङ्कमा 5-7 जनाको उपस्थिति पाउनुहुन्छ प्रत्येक अङ्कमा। तर हामीले यसले पायो यसले पाएन भन्ने चाहिँ अर्को प्रश्न हुनसक्छ। तर के भने जसले पठाएको छ उसको छापिनु त हो नि, अथवा जसको हाम्रो हातमा पर्छ उसले पठाउँछ, जसले मधुपर्कमा रचना छापिनुपर्छ भन्ने सोचेर पठाउनुहुन्छ उहाँको छापिनुहुन्छ।
त्यही हो। अनि प्रश्न एउटा हजुरलाई मन परेको सबभन्दा राम्रो पुस्तक कुन होला? सबभन्दा मन परेको सधैँ पढिरहने जस्तो लाग्छ भन्नुपर्दाखेरि हजुरको चोइस।
अब यो पनि एउटा अनौठो लाग्छ मलाई, होइन।
हजुर, हुन्छ नि हरेक मान्छेको एउटा।
म प्रत्येक वर्ष जस्तो राम्रो किताब पढ्छु।
हजुर।
प्रत्येक वर्ष दुई चारवटै राम्रो किताब पढेको हुन्छु विभिन्न विधाको। त्यसैले एउटै किताब कहिले पनि राम्रो पढेको हुँदैन। लेखकले एउटै किताब राम्रो मात्र पढेर हुँदै हुँदैन, होइन?
अनि
म प्रत्येक वर्ष जस्तै नयाँ नयाँ र राम्रा स्तरीय किताबहरू पढिरहेको छु।
हामी सौभाग्यशाली छौँ। अहिले हामी बेलदेवको विशेष अनुसार 35 च्याप्टरमा आएर दिएको कार्यक्रम, आजको कार्यक्रममा सहभागी भएको छौँ। यसलाई कसरी हेर्नुभएको छ सरकारको पूर्वबाट?
यसले संसारभरि फैलिएर बसेका नेपालीहरूको बिचमा भाषिक एकता मात्र गरेको छैन, नेपाली भाषा र साहित्यको विकास र विस्तारमा एक आपसको बिचमा जुन अन्तर्क्रियात्मक कार्यक्रमहरू भइरहेको छ, गायकहरूको उपस्थित रहेछ, भेटघाट भइरहेको छ, कविता वाचन भइरहेको छ, त्यसले गर्दा विदेशमा बस्ने नेपालीहरूले कस्ता सिर्जनाहरू गर्दा रहेछन्, तिनीहरूको मूल भावनात्मक तत्त्व कस्तो छ, मूल मर्म के छ, त्यो कुरालाई पनि हामीले आत्मसात गर्न पाइरहेका छौँ। र विदेशमा आउने भनेको अध्ययनको लागि मात्रै अथवा कमाउनको लागि मात्र होइन, विदेशमा बसेर गएका नेपालीहरू भाषा र साहित्यका लागि पनि निरन्तर सक्रिय छन्। आफूले खाइ नखाई आफूले आफ्नो श्रमलाई घटाएर आफूले कमाएको पैसालाई पनि यो भाषा साहित्यमा लगानी गरिरहेको भन्ने सन्देश गएको छ। यो अत्यन्त सार्थक छ र यो सन्देश सबै संसारभरिका नेपालीहरूको बिचमा र नेपालभित्रका नेपालीहरू जसले भाषा साहित्यको नाममा अलिकति आफ्नो समय खर्चेको छैन, अलिकति लगानी गरेको छैन, त्यस्ताहरूको निमित्त यो ठुलो झापड पनि हो।
धन्यवाद। म पोर्चुगलबाट मुकुन्द आचार्यको यहाँ हाम्रो भक्तपुरका मुख्य विशेष प्रमुख हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
छोटो कुराकानी पाएँ र यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम के?
मेरो नाम भोज जीसी यादव।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो अवसरको निमित्त मलाई पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, फेरि फेरि कुराकानी गर्न पाऊँ, फेरि भेट गर्न पाऊँ। धन्यवाद।